नमस्कार आदरणीय दर्शकवृन्द, म सरस्वती गौतम विश्वभरबाट यो युट्युब च्यानल सिर्जना समृद्धि हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक आभार व्यक्त गर्दछु। सदा झैँ यहाँहरूमा आज उपस्थित भइसकेको छु आजको प्रस्तुति लिएर। आदरणीय स्रष्टा, सञ्चारकर्मी, समाजसेवी, समालोचक, कथाकार, कवि राजनप्रसाद न्यौपानेज्यूका श्रृङ्खलाबद्ध रचनाको साथमा फलामको खियाले फलामै खान्छ भन्ने शीर्षक राखेर यसरी सृजना पस्किनु भएको छ। मनको घमण्ड प्रशस्त गर्नु, घमण्डीको सामना प्रेमभावले गर्नु पटमूर्खका निशानी अहंकार पनि हो। मूर्खलाई आफ्नो मूर्खपन थाहा हुन्छ, आफ्नो कारण आफै अल्पमतमा परेको अवगत हुन्छ भनेर बुझ्न नसक्नु, बाहिर रूप सुन्दर भए पनि भित्र कालो मन छ भन्ने प्रमाण हो। सन्ध्या, सन्ध्या, मैले तिम्रो जीवन यात्राको क्रममा कहिल्यै दुई रूप देखिन। कसैलाई नराम्रो भनेको, अरूको कुरा काटेको कहिल्यै थाहा पाइन। सायद प्रिय, ती गुणले तिमी मेरी प्रिय भयौ, सबैको आँखामा बस्यौ, सहयात्राको साथी बन्यौ। यो दुनियाँ नै यस्तै छ, हो, यो दुनियाँ नै यस्तै छ, भलो गर्नेको जरो खान्छ, रुख ढाल्छ, पात डाँठ काण्ड सबै खान्छ अनि त्यही गुणको बिरुवा खोज्न हिँड्छ। शङ्कालु आत्मा, चञ्चल चित्त, अविश्वासी, चिन्ताग्रस्त, स्वार्थी र जन्मसिद्ध नै घमण्डी मान्छेलाई सपनामा पनि सुख हुँदैन। आफ्नै कारण आफै पीडित हुन्छ। तिमीलाई कहिले त्यस्तो दिन भोग्नु परेन। मलाई लाग्ने सन्तुष्टि नै त्यही हो। जसरी वेद कुनै जाति विशेष, देश विशेष, क्षेत्र विशेष वा मानिस विशेष होइन, त्यसै गरी प्रेम रोगी डाक्टर वा वैद्यको रोगी होइन। धन्य सन्ध्या, धन्य सन्ध्या, तिमी मसँग भएकै कारण म प्रेम रोगी हुनु परेको छैन। अश्लील शब्द र कठोर वचन मुखबाट निस्किएको छैन। त्यही भएर बाणीकै कारण पछुताउनु परेको छैन। प्रिय वचन र शान्त स्वभाव नै मान्छेका परिचय हुन्, मेरी प्यारी सन्ध्याका जस्तै। सन्ध्या, सन्ध्या, हामी सधैँ धर्म संस्कारका कुरा गर्थ्यौँ, पाप र पुण्यका बारेमा चर्चा गर्थ्यौँ, नाता सम्बन्धको पवित्रता हेर्थ्यौँ, पारिवारिक धर्म र दायित्वको ख्याल गर्थ्यौँ। त्यही भएर प्रिय, अप्राकृतिक सम्बन्धमा हाम्रो ध्यान कहिले गएन। सबैको आफ्नो आफ्नो दायित्व छ, परिचय र परिभाषा छ। सूर्यले दिनमा मात्र उज्यालो दिन्छ, चन्द्रले रातमा, बिजुलीले निश्चित स्थानमा मात्र। तर गुरुले ज्ञानको माध्यमले अज्ञान रूपी अन्धकारलाई हटाएर जीवन उज्यालो पारिदिन्छ। सन्ध्या, सन्ध्या, तिमीले मेरो जीवनलाई उज्यालो पारे जस्तै तिमी त मेरो प्राण हो प्रिय। प्राण बिनाको जीवन त मुडो जस्तै हो। आचरणको श्रेष्ठता, विचारको उत्कृष्टता, भावको पवित्रता नै जीवनको प्राण जस्तै हुन्। एकपटक अतीतलाई हेर त, हो प्रिय, एकपटक अतीतलाई हेर त, धर्मविहीन जीवन सुखमय कहिले भएन। धर्म भनेको त कल्पवृक्ष हो। नम्रताको भाव नै धर्मको रूप हो। वीरता नै दृढताको पाठ। वेद भएको ठाउँमा ज्ञान, ज्ञान भएको ठाउँमा विज्ञान सर्वमान्य छ प्रिय। र मेरी सन्ध्या, तिमी भएको ठाउँमा स्वर्ग समान सुख शयन हुन्छ। शान्ति, माया, प्रेम र मेरो स्वप्निल बगैँचा ध्रुव सत्य छ। तर यो बेइमान दैवलाई पनि खुसी र सुखी भक्त कहाँ मन पर्छ र? परीक्षा लिन्छ, थर्काउँछ, भगाउँछ, फकाउँछ, भएन भने बिछोड गराएर आफ्नो प्रिय बनाउँछ। थाहा छ नि प्रिय, थाहा छ नि प्रिय, रिसले होइन प्रेमभावले मात्र वैरभाव शान्त हुन्छ। मनको शान्तिले शरीर निरोगी बन्छ, मृत्यु टाढा टाढा भाग्छ। अहंकारले त प्रिय आफैलाई खान्छ, अधर्मले नास्तिक बनाउँछ, अज्ञानले खुट्टा पछाडि तान्छ, क्रोध गर्नेको स्मरण शक्ति क्षणभरमै खत्तम हुन्छ। त्यसैले सन्ध्या, हामीलाई कहिले यस्ता दिन नआउन्, यो पहाड नठडियोस्, प्रेम भाव भन्दा केही नआओस् हामीलाई। किन गर्नु झगडा लिएर मनमा शङ्का, शङ्काले अविश्वास पैदा गर्छ, स्वार्थ जन्माउँछ, जुन कर्मभन्दा उल्टो छ प्रिय। हो सन्ध्या, रिस, आवेग र क्रोधले गर्दा मानिस अन्धो हुन्छ, चारैतिर अँध्यारो मात्र देख्छ। पापी विचार र सोचले मानिसलाई दुर्गतिमा पुर्याउँछ, जसरी फलामको खियाले फलाम खान्छ। हो सन्ध्या, हो सन्ध्या, दिन लागेपछि बुद्धि भ्रष्ट हुन्छ, अपूजनीयलाई पूजा गरिन्छ, पूजनीयलाई तिरस्कार गरिन्छ। त्यति बेला सजगता अपनाउनु पर्छ, सोचलाई बदल्नु पर्छ, प्रेम भावलाई निस्वार्थमा ल्याउनु पर्छ, बुद्धिलाई निर्मल र तेजयुक्त बनाउनु पर्छ। सार्वभौमिक प्रार्थना गायत्री मन्त्रले जस्तै गरी भनिन्छ नि सन्ध्या, गायत्री मन्त्रको शरण परेपछि भगवान पनि बुद्धिको सारथी बन्न बाध्य हुन्छन् भनेर। हो प्रिय, हो प्रिय, गायत्री मन्त्रले दया र क्षमा होइन, बुद्धि र मेधावी गुण प्रदान गर्छ। ज्ञानकी अन्नपूर्णा भनेर गायत्री मन्त्रलाई भनिन्छ, जहाँबाट ज्ञान र गङ्गा प्रवाहित हुन्छ। र सधैँ सधैँ गायत्री मन्त्रको चिन्तनसँगै आध्यात्मिक जीवन श्री गणेश हुन्छ। तिमी मेरो जीवनमा प्रवेश गरेपछि मेरो सुख र शान्तिको बाटो खुले जस्तै। त्यसैले त तिमी मेरी गायत्री हौ। म हरदम जपिरहन्छु, गाइरहन्छु तिम्रै नाम हो। म हरदम जपिरहन्छु, गाइरहन्छु तिम्रै नाम भन्दै आदरणीय स्रष्टा राजन प्रसाद न्यौपानेज्यूले आजलाई कलम यही विश्राम लिनुभएको छ। आजको यो सृजना र प्रस्तुति यहाँहरूमाझ राखिसकेको छु। कस्तो भयो अवश्य पनि प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गरेकी छु। र यो मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरेर सम्पूर्ण साहित्यिक मनहरूसँग अनुरोध गर्दै यहाँहरूबाट म पनि बिदा हुन्छु। यहाँहरूकै साहित्य र संसार जगतकी साथी सरस्वती गौतम। हस्त, जय साहित्य।